यस वर्ष पनि भारत बङ्गलादेशको सीमावर्ती क्षेत्रमा मुस्लिम अनि हिन्दू समुदायका मानिसहरूले संयुक्त रूपमा विश्वकर्मा पूजा बडो धुमधामसँग पालन गरेको देखियो। सिलगढी नजिक फुलबारीको बङ्गलादेश बोर्डर क्षेत्रमा बोल्डर सप्लाई एसोसिएसनको आयोजनामा उक्त विश्वकर्मा पूजा गत 24 वर्ष अघिदेखि नै प्रत्येक वर्ष लगातार हिन्दू मुस्लिम समुदायका मानिसहरूले संयुक्त रूपमा पालन गर्दै आइरहेका छन्। देशका विभिन्न ठाउँहरूमा सोमबार विश्वकर्मा पूजा मनाइए तापनि भारत बङ्गलादेश सीमा क्षेत्रमा आयोजना गरिएको विश्वकर्मा पूजाको रौनकता भने भिन्नै रहेको देखियो। कुनै प्रकारको जात धर्मको पर्वाह नगरी विशेष गरेर मुस्लिम समुदायका मानिसहरूले पनि उक्त विश्वकर्मा पूजा हिन्दूहरूसित मिलेर पालन गरेको देखियो। बोल्डर सप्लाई एसोसिएसनको आयोजनामा गरिएको यसपल्टको विश्वकर्मा पूजा गत वर्षहरूमा भन्दा अझ भव्य रूपमा पालन गरिएको आयोजक समितिले जनाएको छ। विशेष गरेर गत वर्षहरूमा भारत बङ्गलादेश सीमा क्षेत्रमा यस पूजाको अवधि बारम्बार बन्द रहेकोले गर्दा चाहे अनुसार भव्य रूपमा पालन गर्न नसके तापनि यसपल्ट सबै मिलेर अति भव्य रूपमा मनाएको सङ्गठनका सचिव मोहम्मद खालिदले जानकारी गराएका छन्। तिनले बताएअनुसार हिन्दू मुस्लिम सबै मिलेर संयुक्त रूपमा विश्वकर्मा पूजा विगत धेरै वर्ष अघिदेखि मनाउँदै आइरहेका छौँ। हाल भारत बङ्गलादेश बोर्डरको बोल्डर गेट बन्द रहे तापनि चाँडै यो खोलियोस् भन्ने भगवान विश्वकर्मासँग तथा अल्लाहसँग प्रार्थना गर्दछु भनी मोहम्मद खालिदले बताए।
আজকে আমরা যে দীর্ঘদিন ধরে পূজাটা করছি, 24 বছরে পা দিছে, এবং আমরা আশা করি আমাদের যদি বর্ডারটা খোলা থাকতো তো আমরা আরও ভালোভাবে পূজাটা করতে পারতাম। হ্যাঁ, আমরা প্রশাসনকেও বলবো এবং আমাদের দিক থেকেও আমরা চিন্তাধারা করছি বর্ডারটা যেন আমাদের খুলে। বর্ডারটা আজকে প্রায় 2 মাস ধরে ডামাডোল চলছে, প্রায় দেড় মাস ধরে বন্ধ আছে। আমাদের এখানে দেখেন, আমরা বেশিরভাগ এখানে মুসলিমরাই আছি। হ্যাঁ, এখানে যদি আপনি হিসাব করে দেখতে যান তাহলে কিন্তু 100-র মধ্যে মোটামুটি 70 জন মুসলিম এবং 30 জন হিন্দু আসবে। আমরা এখানে কিন্তু হিন্দু মুসলিম চিন্তা করি না, আমরা যেরকম আল্লাহকেও মানি সেরকম ভগবানকেও মানি।
উভয় সম্প্রদায়।